र युवाहरू विदेश नजाऊ, नेपालमा के गरौ के गरौ, त्यही भएर म अझसम्म विदेश गएको छैन है। कृषिमा लाग्नुपर्छ, पहिले सिप सिक्ने मजाले। मुस्ताङको जस्तै छ यो अङ्गुर चाहिँ। अनि यो हाम्रो माथि मुस्ताङको पनि यस्तै हुन्छ क्या, कालो हुन्छ। बाह्र विषय नि त पसिना यस्तो त हामी माथि मुस्ताङ बस्ने मान्छे गाह्रो छ नि त। पैसा एकदम अप्ठ्यारो ठाउँमा हुन्छ भनेको हो रहेछ। यहाँ आउन कम गाह्रो भयो हामीलाई। आइया अहिले म विदेश छु कि सायद, पसिना आउँदै विदेशमा घुम्दै ठाडो कपाल पार्दै बस्दै गरेछ। आमामामा, यो चाहिँ खतरा फलेछ त, के हो हेर, यो परको भन्दा डबलै फलेछ त यो त। So nice. आमा, इङ्ग्लिस पनि बोल्न आयो यार आज त अङ्गुरबारीमा आएर। अहिले म त विदेश छु जस्तो लागिरहेछ र म अहिले त। यो कालो अङ्गुर यो चाहिँ वाइन बनाउनु लागिरहेछ।
वाइन भेराइटीहरू
कहाँ उता काठमाडौँको मान्छे हो है उहाँ, अनि यहाँ आएर यस्तो गर्नुभएको छ क्या। धादिङको दाइ हुनुहुन्छ यहाँ काम गर्ने दाइ चाहिँ। Welcome अनि नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज तपाईँहरूले अचम्म लाग्दो ठाउँमा सोच्नुभयो होला यो कहाँ छ, सरी मुस्ताङबाट भलक बनाउँछ भलक बनाउँछ भन्नुभयो होला। आज म चाहिँ कहाँ छु भने यति गर्मी ठाउँमा छु कि यति गर्मी भएको छ, यति हेर्नु त यहाँ पसिना चुहेर मलाई पुरा हेर्ने मान्छे होइन। अनि सो अहिले म चाहिँ यहाँ यो चाहिँ बाह्र विषय तनहुँको बाह्र विषय भिमाटदेखि माथि आएको, यहाँ चाहिँ अङ्गुरको फर्ममा आएको छ क्या। हामी चाहिँ हिजो चाहिँ मुस्ताङबाट आएको कि हिजो मुस्ताङबाट आएको, यस्तो जङ्गललाई फडानी गरेर यहाँ चाहिँ अङ्गुर रोपेको छ यो ठाउँमा चाहिँ। यदि तपाईँहरू यो तनहुँतिरका हुनुहुन्छ भने म चाहिँ पोखराबाट आएको बिहान। बाटो चाहिँ एकदम खतरा रहेछ यहाँ आउनलाई, मेरो गाडी त्यहाँ छ हो, खतरा रहेछ बाटो। अनि यहाँ आउन चाहिँ अलिकता टु व्हिल गाडी चाहिँ नआउने रहेछ, फोर व्हिल गाडी मात्र आउने रहेछ। फोर व्हिल गाडी पनि बहुत गाह्रो भएको छ मलाई आउने। नयाँ गुरुजी हुने भने त थुरुक्कै हुन्छ यो बाटो आउने। म झन्डै नाल रोएको क्या, यहाँ पुरा ढाड दुखिसकेको छ, यहाँ त यो खुट्टा दुखिसकेको छ, यति गर्मी छ कि यति गर्मी छ। अनि ए साँच्चै युट्युब च्यानल नयाँ हुन्छ, युट्युब च्यानल सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर गर्नु होला। तनहुँको मान्छे हुनुहुन्छ भने तनहुँ लेख्नु होला, पोखरा मान्छे हुन्छ पोखरा लेख्नु होला है। सही यहाँ चाहिँ अङ्गुर पाकिसक्नु लाग्यो, अब 20-25 दिनपछि यो अङ्गुर पाक्छ अरे। यहाँ चाहिँ त्यही भन्नुभएको दाइले। अनि यसो अङ्गुर चाहिँ बबाल बबाल छ क्या, कालो अङ्गुर अनि सेतो अङ्गुर। अनि यो फुच्चे पनि मसँग आएको हो। फुच्चे के छ, हेलो हाई गर त, तिम्रो नाम के हो?
प्रेमजन।
प्रेन्जन। ए यो चाहिँ अङ्गुर, यो मुस्ताङको भन्दा यहाँको अङ्गुर फरक हुन्छ है। अनि हाम्रो अङ्गुर चाहिँ उता मुस्ताङको भित्र डाँडा हुन्छ भने यो चाहिँ छैन। अनि देखिराख्नुमा चाहिँ यहाँ चाहिँ यस्तो हुन्छ, यस्तो फलामको पुरै स्याउको सिस्टम, स्याउ सिस्टम नै भनौँ न। तर यहाँ चाहिँ यो तार रहेछ। अनि हामी चाहिँ यहाँबाट स्याउलाई चाहिँ हाइडेन्सी स्याउले चाहिँ यस्तै गरेर रोपेको हुन्छ। यस रमाइलो छ यो ठाउँ चाहिँ। हामी चाहिँ यसो अङ्गुर हेर्न आएको। यो अङ्गुर चाहिँ हामी उता लगेर रोप्न सक्छौँ होला मुस्ताङमा। 2021मा रोपेको रहेछ। हेर्नु त यहाँ यति धेरै फलेको छ है। आहा, हैट,
भिडियोमा खिच्नु भएछ, कसैसँग फोन गरेको जस्तो लाग्छ।
कति धेरै फलेको छ अङ्गुर। आमामामा,
यो त झन् कम पोहोरको भन्दा त।
यो कम हो यो वर्ष।
हजुर, यो वर्ष अलिक कमै हो।
ए
हेर्नु न, यो अङ्गुरको फलाइ कस्तो हुन्छ।
यो हेर्नु त बढी भारी भएर यहाँ तल झुन्ने छ क्या।
हजुर हजुर
सेम हामीले स्याउ बाँधेको जस्तो तरिकाले बाँधे,
5 लाख 300 5 लाख।
यही धागोले भन्छ क्या हामीले माथि स्याउ,
हजुर हजुर
सेम स्याउको डिजाइन रहेछ यो रोप्ने पनि। तर हामी यस्तो यस्तो उहाल्छ यस्तोमा एउटा मात्र।
हजुर
कति यो तलैसम्म छ, तलैसम्म छ
हजुर हजुर
अङ्गुर त क्या दामी। यो कहाँ सबै काठमाडौँ पुरो नि हो,
हजुर, यो काठमाडौँ जुन खोला धादिङ।
धादिङ
हजुर, चाख्नुहोस् त कस्तो छ।
ए पाताले भाइन्डेड रिसोर्ट भन्थेँ नि मैले।
टिप्ने बिसारी चाहिँ हालेको छैन।
चाख्नु त। छैन छैन,
अमिलो अमिलो ठिक छ,
अहिले त
पसिना चुहियो त। अब त एक हप्तापछि त पाक्छ होला यार।
अब
अब यो त
एक हप्ताभन्दा पनि अब टिप्ने बेला पनि त्यो 20 दिन जति, 20 दिन 20-15 दिनपछि टिप्नु हुन्छ सबै।
20-15 दिनमा सबै टिप्नुहुन्छ।
हजुर
उयो यसलाई सिको चरा काट्ने होला नि यहाँ त, सिको चराले काटेर।
हजुर हजुर, सिक्ने। हजुर
ए यता अलिक कम चाहिँ, तर यो लाइन धेरै फलाएर छ।
हजुर।
आमामामा, यस्तो राम्रो पैसा एकदम अप्ठ्यारो ठाउँमा हुन्छ भनेको हो रहेछ। यहाँ आउन कम गाह्रो भयो हामीलाई। कति ठाउँ कतिजनाले सोध्यो कि कति ठाउँ हिँड्यो।
डर त्यता नजाऊ है।
राइट, यो चाहिँ यो कुन जातको अङ्गुर हो यो? हिमरट, हिमरट अङ्गुर। यसो भित्र केरा हुनु पर्यो। अनि
यो के अरे भिम्रो
कुन हो हिमरट? यो नि यो हिमरट।
भीमरोड भन्ने यहाँ छैन होला।
ए माथि हाम्रो हिमरट छ क्या मुस्ताङमा। कुनै त ठुलो ठुलो भइसकेको छ नि त, यति ठुल्ठुलो भएछ।
अँ यो कोही बढाएको छ, कोही बढाएको हजुर हजुर।
यो कुनै ठुल्ठुला छ, कुनै अलि सानो रहेछ क्या। ए यस्तो गर्मी
सबै यो हाई डेन्सिटीमा हामीले स्याउ रोप्छौँ नि, ठ्याक्कै त्यस्तै हो कि हेर त।
हो। यसको माथिको चाहिँ यो डबल ऊ भएर यो तिर्पल गराएको छ यो।
यो तारहरू
अनि हाम्रो तलबाट स्याउको सेम स्याउको डिजाइन क्या यो। रोपाइ पनि 1 मिटरको फरकमा सेम त्यही हो, रोपाइ पनि
हाई डेन्सिटी स्याउमा जसरी गरिराखेको छ त्यस्तै।
सेम स्याउको डिजाइन रहेछ। जरामा बिसिन पनि सेम जस्तो अलिक सानो रहेछ बिसिन चाहिँ। तर फल्न अङ्गुर चाहिँ धेरै फलाएर रहेछ, नेपालमै गर्न सके चाहिँ हुने रहेछ। अब यहाँको मान्छेहरूले चाहिँ सबै यस्तै खेती गर्नुपर्छ। जहाँ मुस्ताङको मान्छेहरूले तपाईँहरूले एउटाले स्याउ रोपेछ नि त, सबै मुस्ताङीवासीहरूले सबै स्याउ रोपेछ भने यहाँ पनि त्यस्तै गर्नुपर्छ। जुन जहाँ अब यहाँ यो ठाउँमा अङ्गुर हुने रहेछ, पर्मानेन्ट भयो नि त, यति धेरै अङ्गुर फलेको छ। तर तपाईँहरूले मिहिनेत गर्नुहोस्, अङ्गुर रोप्नुहोस्, हुँदो रहेछ होइन। यति राम्रो छ यहाँ। नरोपेर मान्छेहरूले नगरेर युवाहरू सब विदेश जान्छ है। अब यसो कृषिमा लाग्नुपर्छ कि मान्छेहरू। हेर्नु त यो अहिले 700-800 कति हाइट छ, उचाइमा छौँ कि अहिले हामी चाहिँ। धेरै उचाइ छैन। म यो उचाइ ठ्याक्कै एकछिन मैले मोबाइलमा हेर्नुपर्ने छ कतिको उचाइमा छ यो। अनि यहाँ चाहिँ यो अन्तिममा यता चाहिँ त्यो उता रहेछ ठुलो बगैँचा, उता पनि यहाँ चाहिँ तल खोला रहेछ, ठुलो खोला, ठुलो होइन सानो खोला, यस्तै खोला कति तरै कति तरै यस्तै दाना कति तरै तरै यो तनहुको 12-20 हेर्नु त पसिना यस्तो। हामी माथि मुस्ताङ बस्ने मान्छेले गाह्रो छ नि त। रुमाल पनि गाडीमै छ कि गाडी होइन, मैले झोला पोखरा छोडेर आएको छु मैले चाहिँ। हेलो लच्चा लच्चा बिस्तारै है पोखरेली भाइ। ऊ त्यहाँ चाहिँ मान्छेहरूले ऊ त्यहाँ चाहिँ काम गरिरहेको छ तल, ऊ त्यहाँ चाहिँ काम गरिरहेको छ मान्छेहरूले। अनि यिनीहरू चाहिँ हामी चाहिँ यहाँ आएछौँ भनौँ न अहिले। यहाँ यस्तो अङ्गुर छ, उतातिर केही रोपेको छैन कि मान्छेले। यहाँ यति धेरै उ गर्छ क्या, केही गर्नुहोस् तपाईँहरूले पनि है। यहाँ देखिराख्नु चाहिँ यहाँ यत्रोको यो जङ्गलहरू जङ्गलले फडानी गरेर सबै अङ्गुर रोपेको छ नि त। एकजना मान्छे कहाँको मान्छे यहाँ आएर बाहिरको मान्छे आएर यहाँ यत्रो गरेछ नि त। अनि उतातिर मकै रोपेको छ तर केही छैन नि त। त्यो मकै रोप्नुभन्दा पनि यस्तो अङ्गुरहरू रोप्नु तपाईँहरूले पनि। अनि ढुवानी गर्नलाई चाहिँ बाटो अलिकति अप्ठ्यारो रहेछ, तर गाडी चाहिँ आउँछ। तर यहाँ मजाले सानो गाडी बोलेरो गाडीहरू चाहिँ आउने रहेछ। अनि टु will गाडी चाहिँ आउन्न, टु will गाडी चाहिँ अलिक गाह्रो छ। तपाईँहरू पनि यत्रोको खाली जग्गा छ नि त। अनि बिउहरू उत्पादन यिनीहरू चाहिँ आफै यो हाँगा काटेर फाल्छ। यो केही गर्नुभयो, यसको हाँगा जुन काटेको हाँगाले तपाईँहरूले लगेर रोप्ने मात्र हो यो हाँगा, अनि हुन्छ। हामीले पनि माथि मुस्ताङमा हिमरत जातको छ, दुई किसिमको छ, एउटा कालो अनि एउटा यस्तै हरियो छ। एउटा चाकामै त्यो अङ्गुर है, यस्तै बोटमा टिपेर खाने चाहिँ भाग्यमानी हो क्या मै। यो राम्रो रहेछ यार, आहा यति मिठो भयो। फेरि तपाईँहरूले पनि त्यो पाखाभरि सबै रोप्दा हुन्छ। अब यसो सल्लाह सुझाव लिन्छ। यो अङ्गुरको लागि धेरै पैसा तिर्नु पर्दैन क्या। जुन यो हाँगा छ नि, यो हाँगा यहाँनिर काटिदिने, अनि यहाँ दुई आँखा लिएर यति रोपिदिएपछि आफै जरा फालिहाल्छ। एउटा पोलिपोट ब्यागमा हालिदिने, पोलिपोटमा हालिदिने, या त्यत्तिकै यति जमिनमा रोपिदिए पनि यो उम्रिन्छ क्या। यस्तो खालको हो यो हाँगा। धेरै फलेछ कि कति धेरै फलेछ है। आमामामा। नेपालमा के गर युवाहरू विदेश नजाऊ, नेपालमा के गरौ के गरौ। त्यही भएर म अझसम्म विदेश गएको छैन है। कृषिमा लाग्नुपर्छ, पहिले सिप सिक्ने मजाले, सब थोक सिक्ने, त्यसपछि बल्ल विदेश जाने भनेको। अरे नेपालमै गर्ने, पहिले सब थोक सिक्नुपर्छ, सब भ्रमण गर्ने, घुम्ने, हेर्ने, के काम कसरी गरेछ सबै बुझ्ने, अनि बल्ल काले आफै गर्नुपर्छ क्या। अहिले म चाहिँ यहाँ आइपुगेको छु यहाँ गर्नलाई। यो अब म पनि गर्न सक्छु, यो आफै रोप्ने, यो केही गर्नुपर्ने, यसलाई मलजल हाल्नुपर्छ। अनि यो तारी यो फलाम बनायो, अनि यस्तो तार लियो बनायो। मैले स्याउको सबै आउँछ अहिले, स्याउको पनि सब थोक गर्छु मैले, फलफुल होइन। अब चाहिँ अङ्गुरतिर, अङ्गुर पनि छ तर हाम्रो मुस्ताङमा, तर हामीले चाहिँ मुस्ताङमा यस्तो अर्कै खालको त्यो माथि यस्तै खालको छ मुस्ताङको, सक्छ सक्न त, तर सो यहाँ चाहिँ अर्कै खालको ऊ रहेछ सिस्टम। यो चाहिँ पहिलोचोटि देखेँ मैले यो सिस्टम चाहिँ, यस्तो गर्ने, यस्तो टिपेर खाने होइन।
ए यो भयो बोटमा टिपेर खाने भने भाग्यमानी हो। कति मिठो छ। त्यही भएर युवाहरू सकेसम्म नेपालमै बसौँ, नेपालमै गरौँ। लगानी गर्न चाहिँ पैसा चाहिन्छ, नचाहिने कुरा होइन, तर एकसाथ धेरै नगरौँ न, हल्का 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 हल्काले गरौँ न त होइन। जस्तै एक वर्षमा आफ्नो कति गर्न सकिन्छ पात्यामा राखौँ क्या यसलाई। जस्तै तपाईँले यसले मात्र धेरै नगरौँ न, जस्तै तपाईँले दिनमा अरू ठाउँ काम गरेर त्यो पैसा लिएर बोट बिरुवा किन्ने, जस्तै यसको बिउहरू किन्ने, यसको खासै किन्नु पर्दैन क्या। यस्तै फार्मतिर गयो भने तनी पाउँछ, यसो काट्दै हाँगा ल्याउँदै काट्दै हाँगा ल्याउँदै आफै रोप्न पनि सकिन्छ क्या। सो त्यही भएर नेपालमै छ क्या पैसा त। हेर्नु त यो मान्छे कहाँ उता काठमाडौँको मान्छे हो है उहाँ, अनि यहाँ आएर यस्तो गर्नुभएको छ क्या। धादिङको दाइ हुनुहुन्छ, यहाँ काम गर्ने दाइ चाहिँ धादिङको हुनुहुन्छ, धादिङमा छ नि उहाँको त यो अङ्गुर फार्म धादिङमा पनि छ अरे। यहाँ देखेर आउनु यति धेरै चाहिँ यस्तो मजाले टेप बाँधेर होइन, आमामा मेहनत त धेरै हो क्या यहाँ त। मेहनत गरे त पैसा त कति हो कति हो, अब उहाँले त कति हो कति कमाउने पैसा। अब जस्तै मुस्ताङमा स्याउको छ भने अब यहाँ अङ्गुरको हुन्छ। अनि नेपालमा विदेशमा त अङ्गुर आउन्न, नेपालमा अब यहीँको टक्क लाएर दिने ओरिजिनल के अरे अर्ग्यानिक हो कि ओरिजिनल भन्न सकेको छ, सरी अर्ग्यानिक खानालाई चाहिँ यही हो। अच्छा कटिङ पनि राम्रो गरेको छ क्या यहाँ चाहिँ, सब थोक मिलाएर रहेछ। सो त्यही भएर गर्मी गर्मी देखेर यस्तो हालत छ, यस्तो पातलो लुगा लगाएको छ यार, तर पानी त उता मात्र लगाएको छ, त्यही पनि पसिना चुहिएको भित्रबाट। के गर्ने अब, गएर नुहाउनु पर्छ। बिहान नुहाएर आएको आउनु त। ल अहिले म चाहिँ यहाँबाट निस्किसकेको छु, अर्कोमा जान्छु। यो 350 भन्नुभयो होइन, यही 350,
सबै भेराइटीको 350 के फरक? सबैको 350।
सबैको 350 केजीको भनेपछि धादिङ छ यसको त्यो ऊ डिलर।
हजुर
ए
ए उता पातली वन लिएर जाने हो।
हजुर
त्यहाँ चाहिँ पातली वनमा चाहिँ खालि ऊहरू मात्र गर्ने हो कि त्यहाँ पनि छ अङ्गुरको?
ए
अङ्गुर पनि छ त्यहाँ,
ए
त्यो साउको होटलमा त्यो पनि।
ए साउको होटेल।
हजुर
ए कालो अङ्गुर यहाँ रहेछ फेरि। ल अझै कालो अङ्गुरमा यो
बिहा छ कि छैन भित्र?
सबै कुरा
भित्र बिहा छ है। यो वाइन भेराइटी यतापट्टि,
सबै।
ए वाइन भेराइटी हो यो।
यतापट्टिको वाइन भेराइटी के, उतापट्टिको खाने भेराइटी,
ए
सबै वाइन बनाउने यिनीहरू चाहिँ।
कालो अङ्गुर यो चाहिँ वाइन बनाउनु लागि रहेछ।
यतापट्टिको चाहिँ यो वाइन भेराइटीहरू अङ्गुरको यो भित्र बिहा भएको र वाइन बनाउनको लागि यो भेराइटीहरू चाहिँ अत्यन्त
यो त पाकिसकेको रहेछ त,
कोही कोही पाकेको छ।
यो कालो त पाकिसकेको।
यो त एकैचोटि पाक्थ्यो।
सोही देखिरहनु यो चाहिँ कालो अङ्गुर हो यो। अनि यसमा पनि विषादी छैन नि दाइ, यो त टिपेर खान मिल्छ।
छैन। हुन्छ हुन्छ।
सो यो चाहिँ हाम्रो मुस्ताङको जस्तै छ यो अङ्गुर चाहिँ। अनि यो हाम्रो माथि मुस्ताङको पनि यस्तै हुन्छ क्या, कालो हुन्छ। अनि यसको भित्र चाहिँ बिया हुन्छ। यो चाहिँ वाइनको लागि हो यो, जुन तपाईँले रक्सी सक्सी खान्छ नि त त्यसको हो यो। दुईवटा बिया हुने छ, तर यसको फल चाहिँ बिया चाहिँ ऊ हुन्न, हाँगाबाट सार्ने। यहाँ आउने चाहिँ अलि गाह्रै रहेछ क्या, अलि टाढा पऱ्यो, अलि बाटो पनि अलि खतरा छ क्या। यो चाहिँ कालो अङ्गुर हो। अब खानालाई आउनुहोस्, यहाँ जम्मा 350 रुपियाँ किलो छ। यो चाहिँ डाइरेक्ट डिलरमा धादिङ रहेछ, यसको डिलर धादिङ जान्छ, धादिङबाट त्यहाँ वाइन साइन बनाउने अनि बल्ल बिक्री गर्ने रहेछ। अनि खासै उहाँहरूले चाहिँ यहाँ आउने मान्छे चाहिँ दिने रहेछ, बाहिर चाहिँ नपठाउने रहेछ क्या उहाँहरूले चाहिँ, किनभने उहाँहरूले नै पुग्दैन रहेछ नि त। त्यही भएर अलिक गरम है नेपालीहरू, केही गरम, युवाहरू विदेश मात्र नभनौँ, गरम गरम विदेश नजाऊँ, केही काम गरौँ। यहाँ पल्लो लाइनमा छिरौँ त। आहा है बबाल, सो नाइस। इङ्ग्लिस पनि बोल्न आयो यार आज त अङ्गुरबारीमा आएर। अहिले म त विदेश छु जस्तो लागिरहेछ र म अहिले म सायद विदेश छु होला होइन, अहिले म सायद विदेश छु कै। आइया अहिले म विदेश छु कि सायद, पसिना आउँदै विदेशमा घुम्दै ठाडो कपाल पार्दै बस्दै गरेछ। आइया अय्या यो चाहिँ अब अनावश्यक हाँगा हो नि त, यसले चाहिँ अब काटेर फाल्छ क्या।
तर मलाई यसको बारेमा धेरै ज्ञान चाहिँ छैन, तर मैले चाहिँ सक्छु गर्न भन्ने मेरोमा चाहिँ आँट छ। यहाँ काटेपछि यहाँबाट फाल्छ, यो ऊ निलो टुटु या फेभिकल लाउनुपर्छ, यस्तो छ है। तर यो एउटा काटे अर्कोबाट आउने हो नि त, सो त्यही भएर अङ्गुर त कति हो कति हो, सकेसम्म अलिक छिटो जानुपर्छ। सो यहाँ फेरि अर्कै प्रजातिको अङ्गुर रहेछ, सुजी। ए यहाँ चाहिँ अर्कै प्रजातिको अङ्गुर रहेछ, उताको भन्दा यो अलिक फरक रहेछ के अरे। विभिन्न किसिमका फरक फरक अङ्गुरहरू छन् यहाँ, धेरै भेराइटीका। अनि यता चाहिँ नर्सरी रहेछ। अनि त्यो चाहिँ कालो अङ्गुर हो भने यो चाहिँ हरियो, फरक फरक। यसको वाइन बनाउने हो दाइ, परको होइन, यो वाइन बनाउने हो यो पनि।
यो
ए यो र यो वाइनको लागि है। आमामा यो चाहिँ खतरा फलेछ त, के हो हेर, यो परको भन्दा डबलै फलेछ त यो त। हजुर यहाँ चाहिँ पानी सिँचाइ गर्ने तरिका यस्तो छ। हामीले चाहिँ थोपा सिँचाइ गर्छ भने यहाँ चाहिँ यो सानो बुट्टा पनि रहेछ, उता ठुलो बुट्टालाई पनि सिँचाइ गर्दै हुनुहुन्छ यहाँ दाइले। दाइको घर कहाँ हो नि दाइ?
हजुर, मेरो घर बर्दिया हो।
ए बर्दिया हो तपाईँको घर?
हजुर।
ए यहीँ बस्नुहुन्छ?
हजुर, यहीँ बस्ने।
ए दिन प्रत्येक दिन गर्नुपर्छ यस्तो?
प्रत्येक दिन होइन, पालो पालो हुन्छ यो। उताबाट हाल्दै आएपछि यता सक्यो भने फेरि तलबाट हाल्दै आउनुपर्छ।
ए
यो पालै पालो हाल्नुपर्छ।
कुलो भएको छ नि त, कुलोबाट हाल्नु सजिलो हुन्छ कि है?
खै कुलो राख्दैन, यस्तै खाल्टो खाल्टो बनाएर हुन्छ।
अनि टक्कलैमा सबै थोपा सिँचाइ जोडिएको भए, थोपा सिँचाइ भएको भए त राम्रो हुन्थ्यो कि रे।
पछाडि त झन् सजिलो हुन्थ्यो। हजुर, पछि चाहिँ उहाँ छ, त्यो के भन्छ जुनी खोलामा, त्यहाँ यहाँ अझ बनाएको छैन।
भनेपछि एकजना त्यो नुवा दाइ, एकजना हजुर,
हजुर, एकदम हो।
सबै छोरी छोरा मान्छे?
तिनजना छोरा मात्रै छ, तिनजना गाउँकै हो नि त्यही काट्नेहरू छन्।
ए तिनजना मात्र। ए यहाँ घाँस काट्नेहरू रहेछ टन्नै, ए गाउँकै रहेछ।
हजुर।
आमाहरूले चाहिँ यहाँ घाँस काट्दैछ। कुखुराहरू त कहाँसम्म चढ्यो पुरा। यहाँ घाँस काट्ने आमाहरू हुनुहुन्छ। यस रमाइलो छ। धेरै समयपछि म यस्तो तल तराईतिर झरेको, धेरै भयो नि त म यस्तो घाँस काटेको, यस्तोतिर आएको छैन थियो। अनि माथितिर काट्न काट्छ, तर यता तराईतिर यस्तो झाडीको बाटो, यो यस्तो यस्तो बाटो चाहिँ म धेरै वर्षपछि झऱ्यो भनौँ न, लगभग 3-4 वर्ष भयो कि अझ बढी होला यस्तो बाटोमा म नहिँडेको। अझै तलैसम्म रहेछ अङ्गुरहरू। ओहो खतरा छ त यो अङ्गुर त, आमामामा यो अङ्गुर त खतरा रहेछ त, हैट खतरा यो अङ्गुर त।
खिच्ने हो तिम्रो फोटो।